नालायक गृहमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे।
सेटिङमा मूल्य वृद्धि भएको छ। त्यो सेटिङमा भएको मूल्य वृद्धिले अरबौं रुपियाँको यहाँ घोटाला हुँदैछ।
आजको यही दिन र यही समयबाट सरकारले गरेको मूल्य वृद्धिको विरुद्धमा राष्ट्रिय युवा संघ नेपालको रक्त रञ्जित झण्डासँगै मसाल लिएर सडक कब्जा गठबन्धन सरकारले गरेको मूल्य वृद्धिको विरुद्धमा टाउकोमा कफन बाँधेर सडकमा उत्तीर्ण भएका युद्धका विजेता, इतिहासको निर्माता, वर्तमानको संवाहक, भविष्यका स्वप्नद्रष्टा आदरणीय युवा कमरेडहरूलाई हार्दिक सलाम। आज हामी बानेश्वरको यस सडकमा साँझ पख राष्ट्रघाती सरकारको विरुद्धमा एउटा नयाँ आन्दोलन लिएर यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हाम्रो बाध्यता हो, रहर होइन। राष्ट्रिय युवा संघ नेपाल अहिले विविध खालको रचनात्मक कार्यक्रम मार्फत सामाजिक जागरणको अभियान लिएर देश बनाउने अभियानमा जुटेको अवस्था थियो। तर राज्य जहिले पनि जनताको संरक्षक हुनुपर्दछ, राज्य जहिले पनि जनताको अभिभावक हुनुपर्दछ। तर विडम्बना भन्नुपर्छ, यस सरकारले जनतालाई राहत दिनको साटो आहत दिएको छ। आजको यस गठबन्धन गठे सरकार भ्रष्टाचारको, अनियमितताको, यस्तो खालको मूल्य वृद्धिको एउटा उपनाम भएर चिनिएको छ र यसको विरुद्धमा आम युवाहरूले आज सडकमा सङ्घर्ष गर्न परिरहेको छ। म भन्न चाहन्छु, देशैभरि आजको यही दिन र यही समयबाट सरकारले गरेको मूल्य वृद्धिको विरुद्धमा राष्ट्रिय युवा संघ नेपालले टाउकोमा कफन बाँधेर राष्ट्रिय युवा संघ नेपालको रक्त रञ्जित झण्डासँगै मसाल लिएर सडक कब्जा गरेको छ। यस अर्थमा केन्द्रीय कमिटीको तर्फबाट आज हामीले बानेश्वरको संसदको हल अगाडि हामीले चेतावनी दिइरहेका छौँ सरकारलाई। म भन्न चाहन्छु, लोकतन्त्रमा शक्तिको स्रोत जनता हुन्छ। हिजो बन्दुकको नालबाट राज्य सत्ता जन्मिन्छ भनेर 17,000 नेता नेपाली जनताको हत्या गरेर रगतमा होली खेलेर जुन ढङ्गले तिमीले गतिविधि गरेका थियौ, अरबौंको संरचना ध्वस्त गरेका थियौ, अनेक खाले मानवाधिकारको उल्लङ्घन गरेका थियौ, तर जनताको मन जित्न त्यति सजिलो छैन। आज राष्ट्रिय युवा संघ नेपालको नेता कार्यकर्ताले तिमीहरूलाई सडकबाट मात्रै चेतावनी दिएको छ। तिमीले त्यस दिन फिल गर्नेछौ जब आम सर्वसाधारण नेपाली जनताहरूले सिंहदरबार घेरेर कोठालोमा समातेर कमरेड प्रचण्ड तिमीलाई अठ्याएर सडकमा लतार्छ, त्यस दिन थाहा पाउनेछौ जनताको शक्ति के हो भनेर। त्यतिखेर देख्नेछौ जनताको शक्ति के हो भनेर अनि महसुस हुन्छ। आज विभिन्न जाल झेल र टिकदम गरेर गठबन्धनको नाममा एउटा दुई तिहाईको सरकारलाई अपदस्थ गर्ने, जुन ढङ्गले एउटा विकास र समृद्धिको यात्रामा अघि बढिरहेको सरकारलाई छिन्न भिन्न पार्नको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको गोठी बनेर हिजो जुन ढङ्गको हरकत गरेका थियौ, त्यसको विरुद्धमा जरुर अब नेपाली जनताहरू सडकमा आउनेछन्। मैले यस सन्दर्भमा धेरै कुरा गरिरहनु पर्ने छैन। हामीलाई समयको पालाबन्दी छ र मलाई लाग्छ उपस्थित साथीहरूको मनस्थितिलाई पनि हामी राम्रोसँग बुझ्छौँ। अलिकता निर्धारित समयभन्दा कार्यक्रम ढिलो भइरहेको छ। धेरै नेता तथा कार्यकर्ताहरू यहाँ सम्बोधन गर्नको लागि लामबद्ध हुनुहुन्छ। यद्यपि आजको हामीले यस कार्यक्रमलाई छोट्याएर संक्षिप्तमा कार्यक्रम समापन गरेर देशैभरि एउटा अभियानको हामीले सुरुवात गर्नुपर्नेछ। म यहाँहरूको बिचमा आजको कार्यक्रमलाई थोरै यसलाई औपचारिकतातर्फ लैजानेछु र आज तपाईँहरूलाई मैले भनिसकेँ, हाम्रो बिचमा धेरै नेता कार्यकर्ता भए पनि केही सीमित व्यक्तिहरूले मात्र तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। भर्खरै मात्र हाम्रो राष्ट्रिय युवा सङ्घको श्रद्धेय अध्यक्ष कमरेड क्षितिज थेवे आज 13 दिनको लागि पार्टीको तर्फबाट चीनको औपचारिक भ्रमणमा उहाँ निक्लिने कार्यक्रम छ। तसर्थ उहाँ नआउँदासम्मको लागि यो बिचको 13 दिनको लागि राष्ट्रिय युवा सङ्घ नेपालको कार्यवाहक अध्यक्षको रूपमा अत्यन्तै ऊर्जाशील युवा नेता।
एउटा युवा आन्दोलनको हिमायती कमरेड पुष्प श्रेष्ठ तपाईँ हामीलाई सम्बोधन गर्नका लागि कार्यवाहक अध्यक्षको यो आवाजहरू विहीनहरूको लागि आवाज बन्ने सङ्गठनको रूपमा रहेको यो राष्ट्रिय युवा सङ्घ नेपालको आज यस मूल्यवृद्धिको विरोध कार्यक्रममा उपस्थित हुनुभएका तमाम राष्ट्रभक्त युवा साथीहरूमा राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पहिलो प्रथम स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। कमरेडहरू, राष्ट्रिय युवा सङ्घ नेपालले विभिन्न कालखण्डमा राजनीतिक परिवर्तनमा होस्, एउटा आर्थिक परिवर्तनमा होस् अथवा सामाजिक परिवर्तनमा होस्, महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। त्यसको बावजुद आज हामीले भन्दै आइरहेका छौँ र गर्दै पनि आइरहेका छौँ, राष्ट्रिय युवा सङ्घ नेपाल आवाजविहीनहरूको लागि आवाज बनेर सडकमा आउने सङ्गठन हो र अन्य अत्याचारको लागि र भ्रष्टाचारको लागि एकदम खारेज गर्नुपर्छ भन्ने आवाज लिएर पनि सङ्गठन रोडमा आउने सङ्गठन पनि राष्ट्रिय युवा सङ्घ नेपाल हो। त्यसको बावजुद आज हाम्रो देशले एकदमै चरम मूल्यवृद्धि खपिरहेको छ। हामीले बारम्बार बारम्बार सरकारलाई मूल्यवृद्धि पेट्रोलियम पदार्थमा होस्, दैनिक उपभोग गर्ने खाद्यान्नहरूमा होस्, विभिन्न सामानहरूमा जुन मूल्यवृद्धि भइरहेको छ त्यसको हामीले चाहिँ सरकारलाई ध्यान आकर्षण गराउँदै गर्दा र सम्बोधन गर्दै गर्दा कोहीले प्रेस विज्ञप्तिको मार्फतबाट, कोहीले हामीले सडक आन्दोलनको मार्फतबाट हामीले चाहिँ उहाँहरूलाई अनुरोध गर्दै गर्दा उहाँहरूले हाम्रो अनुरोधलाई सुनवाई गरेन। त्यसकारण हामीले भन्ने गरेका थियौँ, यदि हाम्रो आवाजलाई सुनवाई गर्दैन भने, यसरी नै मूल्यवृद्धि गर्दै जान्छ भने, एउटा जनतालाई मार पर्ने काम र ढाड सेकाउने काम गर्दै जान्छ भने युवा सङ्घले 77 जिल्लामा आगो बाल्नेछ र 77 जिल्लामा तपाईँहरूलाई यो सडकबाट घोडा टेकाउने गरी हामी एउटा आवाज बनेर निस्किनेछौँ भनेर हामीले भनिरहेका थियौँ। त्यसकै बावजुद आज हामीले 77वटा जिल्लाबाट हामीले एकैपल्ट यही आजको बेलुकाको 6 बजेको टाइममा हामीले चाहिँ मसाल जुलुसको आह्वान गरेका थियौँ र अहिले हरेक ठाउँमा 77 जिल्लामा हाम्रो यो मसाल जुलुस भइरहेको छ। हामीहरू सङ्गठन जहिले पनि जनजीविका र जनसरकारको पक्षमा हामी बोल्दै आइरहेको सङ्गठन, तर बोल्दै आउँदै गर्दा पनि जुन जनजीविकामा अहिले परिरहेको यो मूल्यवृद्धि, पेट्रोलियम पदार्थ होस्, यो ग्यासको एलपी ग्यासको यो मूल्यवृद्धि होस् अथवा खाद्यान्नको एलपी खाद्यान्नहरूको यो मूल्यवृद्धिले गर्दाखेरि आउँदै गरेको दसैँ तिहार छठहरूमा जुन खालको एउटा यो जनतालाई ठुलो असर पर्नेवाला छ, त्यसको मध्यनजर गरेर हामीले यो आवाज उठाएका छौँ। यति मात्र नभएर यो एउटा नीतिगत रूपमा सेटिङमा यो मूल्यवृद्धि भएको छ। यो ग्यास एलपी ग्यासहरू अरबौँ रुपियाँको एक ग्यास यहाँनिर स्टोर गरिसके पछाडि र सबै सामानहरू मूल्यवृद्धि हुने सामानहरूको पहिल्यै यहाँ चाहिँ नेपालमा भित्राइसके पछाडि सेटिङमा मूल्यवृद्धि भएको छ। त्यो सेटिङमा भएको मूल्यवृद्धिले अरबौँ रुपियाँको यहाँ घोटाला हुँदैछ। यसमा नीतिगत भ्रष्टाचार भएको छ। यसमा यो उद्योग मन्त्रालय, यसमा अर्थ मन्त्रालय, गृह मन्त्रालय सरकार लगायत यो सरकारको यसमा संलग्नता छ भन्ने हामीले चाहिँ निष्कर्षसहित आज हामीले आम जनतालाई आवाज दिँदै र आम जनतालाई बुझाउनका लागि पनि हामी यहाँ आएका छौँ। यसरी आउँदै गर्दाखेरि हामीले देख्ने गरेका छौँ धेरै राष्ट्रवादी नेताहरू राष्ट्रवादी पार्टीको रूपमा हामी हौँ भन्दै एकदमै दावा गर्ने पार्टीहरू धेरै आएका छौँ, कोही स्वतन्त्रका नाममा, कोही अन्य पार्टीहरू पनि। तर तिनीहरू आज के गर्दैछ, यसको विषयमा किन बोल्दै छैन, किन सदनमा उनीहरूले आवाज उठाएका छैनन्, किन यहाँ सडकमा उनीहरू निस्किँदै छैनन्? उहाँहरूलाई आह्वान गर्न चाहन्छु, यदि उहाँहरू राष्ट्रभक्त यदि पार्टीहरू हो र उहाँको कार्यकर्ताहरू हो भने हामीसँग मिसेर एकै ठाउँमा यो राष्ट्रको पक्षमा होस्, यो मूल्यवृद्धि र भ्रष्टाचारको पक्षमा होस्, तस्करीको पक्षमा होस्, संयुक्त आन्दोलन गर्नलाई पनि तपाईँलाई आह्वान गर्छु। तपाईँहरूसँग सायद हिम्मत छैन, तपाईँहरूलाई हामीसँग आएर हिम्मत सँगै यो आवाज बनेर यो खालको आन्दोलन गर्ने तपाईँहरूलाई हिम्मत छैन, किनभने उहाँहरू बाहिरबाट परिचालित छ। विभिन्न पार्टीहरूको आफ्नै इन्ट्रेस्ट छ, आफ्नो नेताहरूले गरेको गलत कामलाई पनि उहाँहरूले चाहिँ सही भन्ने बानी छ। तर हाम्रो सङ्गठनले मात्र यो जोसले गरोस्, आफ्नोले गरोस्, अर्काले गरोस्, गलतलाई गलत र सहीलाई सही भन्ने तागत चाहिँ यही राष्ट्रिय युवा सङ्घ नेपालले मात्र राख्दछ। र आज हामी गलत गरेको कामलाई हामी गलत भयो भन्न यहाँ आइरहेका छौँ। आजको दिन तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, मूल्य वृद्धिको कारणले गर्दाखेरि देशमा यो सामान्य महँगी मात्र हुँदैन, मान्छेको एउटा जीवनमा ठुलो प्रभाव पारेको हुन्छ, ठुलो क्षति पारेको हुन्छ। मान्छेको महँगीको कारणले घर खर्च थाम्न नसकेर देश छोडेर विदेश छिर्नु परेको अवस्था छ।